राङ्गामाटी 14 डिसेम्बर।
राङ्गामाटी 14 डिसेम्बर।
2022।
2022।
यो के अरे, के भन्छ त्यसलाई, पर्मानेन्ट जस्तै बनाउनु पर्छ क्या, त्यो बेदी नै बनाइदिने एउटा।
तिनीहरूलाई मजाले छेउमा त्यो देख्ने गरेर ल।
हजुर।
अन्त अब यसको उपलक्ष्यमा आज यो झन्डा उठाएको, त्यसलाई मनन गर्नु पर्यो। र उनीहरूको लागि चाहिँ जो हाम्रो बितेर गयो, जो हाम्रो समाजलाई, मगर समाजलाई, उहाँहरूको नाममा चाहिँ हामी 1 मिनट भने पनि मौन धारणा गर्नु पर्यो। र जस्तै हाम्रो गङ्गुटियाको हाम्रो भूतपूर्व अब बितेकोहरूको नाम म भन्नु चाहँदैछु। 1 नम्बरमा बुढेसकालमा, बुढोपाखामा चाहिँ अब म भन्दैछु राणा, सेकेन्डमा भद्रबहादुर मगर, तिस्रामा चित्रमान मगर, चौथोमा मेरै बाबा लालबहादुर मगर, पाँचौँमा त्यसरी नै कालु मगर छन्। त्यसरी नै हाम्रो स्वर्गीय, जो कि हाम्रो मगरको धेरै नै जातिको विषयमा ज्ञान बुद्धि राख्ने जेठा पिठोकोटे मगर र त्यसरी नै हाम्रो त्यो बुढोपाकामा सघाउ पुऱ्याउनु हिँड्ने हाम्रो यहाँ कान्छा मगर, जो कि दिलीपको बाबा, र यसरी नै हाम्रो बुढोपाकाहरूको आत्माले शान्ति पाओस्। र यसरी नै हाम्रो जो जोनल कमिटीको पनि हाम्रो गएर हाम्रो जातिलाई एउटा जोस दिलाउने मणिकुमार पुलामी, उहाँ पनि बित्नुभयो। र यिनीहरूको नाममा चाहिँ हामी 1 मिनटको मौन धारणा गरौँ। नाम छुट्यो मलाई लाग्दैछ, हाम्रो गङ्गुटियाको पनि छुट्यो, साथै आसपासको जो हाम्रो पुर्खाहरूको एउटा ग्रुप थियो, तिनीहरूको पनि म नामहरू कलेक्सन गर्नेछु। आउँदो साल चाहिँ सबैको नै नाम एउटा पुरै यो गरिवरी नै, लिस्ट बनाइवरी नै उनीहरूको नाममा पनि हामी यसरी नै शोक हामी मनाउनेछौँ। किनभने हाम्रो जो जातिको लागि चिन्चिला भन्नुहोस्, राइमाटाङ भन्नुहोस्, अठियाबारी भन्नुहोस्, सालबारी भन्नुहोस्, जो बुढोहरू थियो, जति बेला हाम्रो समाजमा हामी मसिनो हुँदैदेखि उनीहरूले हाम्रो समाजको लागि काम गरेर आएको थियो र उनीहरूलाई पनि हामी याद गर्नुपर्छ। यस कारणले आज यो पानी झरीमा अपरझट परेर त्यो सब कलेक्सन पनि मैले गर्नु सकेन र आउँदो साल चाहिँ राम्रोसित भव्य रूपमा नै हामी, के अरे, यसरी नै हामी मनाउनेछौँ र जो बितेको हाम्रो पुर्खा बुढाहरूको नाममा पनि हामी याद अवश्य गर्नेछौँ। र यसरी नै आजलाई यो झन्डाको उत्तोलन गरेकोमा तपाईँहरूले सहयोग दिएकोमा सबैलाई धन्यवाद। अरू त भन्नु केही छैन। र अर्को कुरो, हाम्रो गङ्गुटिया शाखा चाहिँ यहाँ सबै नै मोटामोटी छ। र गङ्गुटिया शाखालाई चाहिँ म के भन्नु चाहन्छु भने, हाम्रो हुनसक्छ कुन दिन हुन्छ, हाम्रो गङ्गुटिया शाखामा चाहिँ एउटा भाइ भनेको होइन, एउटा फेरि नयाँ कमिटी फर्म हाम्रो हुनु जरुरी छ। किनभने हाम्रो यहाँ जो हाम्रो पहिलेको पुरानो प्रेसिडेन्ट छैन, त्यही माथि जो हामीले कमिटी फर्म बद्रीको घरमा बनाएको थियो, गनिया घरमा, त्यो लिस्ट नै अब भाइलाई सोध्यो पारसलाई देखाउँछ, पारसलाई सोध्यो मलाई त्यो पाएकै छैन भन्छ। अब त्यो लिस्टहरू पनि छैन। र यस कारणले अब कहिले हुन्छ आइतबार पारेर हामी गङ्गुटिया शाखा बसौँ, बसेर चाहिँ कसरी हुन्छ राम्रोसित हाम्रो यो सामाजिक कमिटी पनि हाम्रो बनाउनु। 2012देखि एउटा दुःख पनि लाग्छ, 2012, र यस्तो सबै जातिहरूको कुरो निक्लिँदाखेरि चाहिँ उसले पनि बहुतै कुरोहरू भनेको छ र त्यस्तो कुरोहरूलाई पनि हामीले ध्यानमा राखेर आउँदो दिनमा हामी यो हाम्रो कमिटी हुन्छ, त्यति बेला हामी कमिटीमा नै यो कुरोहरू गर्नेछौँ। र यति भन्दै सबैलाई धन्यवाद है। आज सबैजना आइदिएकोमा। चियापानीको व्यवस्था के छ? छ? जाउँ न त, पारसै घर।
अनि बाजे।
हेलो।
यो साल जहाँ पूजा हुन्छ, डेटहरू यसो भनिदिनुहोस् न।
भयो त, यहाँ हामी अब अन्तमा छु।
कहाँ हुन्छ? डेटहरू मतलब कुन जग्गा हुँदैछ, होइन? यो भिडियो बाई चान्स धेरै भट्टामा जान्छ क्या, थाहा पनि पाउँछ।
पानीले सबै।
होइन भाइ, राङ्गामाटी 14 डिसेम्बर।
राङ्गामाटी 14 डिसेम्बर।
2022।
2022।
यहाँ फोटो खिच्नु न सबैजना।